नेपाल प्रहरीमा लामो समयदेखि बहसको विषय बनेको 30 वर्ष सेवा अवधि सर्वोच्च अदालतले नै हटाइदिएको छ। अदालतको यो आदेशपछि प्रहरीमा हलचल उत्पन्न भएको छ। आगामी भदौ 16 गते अवकाश हुन लागेका प्रहरीहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। ट्राफिक प्रहरी प्रमुख समेत रहेका एसएसपी जीवन कुमार श्रेष्ठ सहितले वारिस मार्फत बुधबार दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको इजलासमा सुनवाई भएको थियो। उक्त सुनवाईपछि सर्वोच्चले 30 वर्षे हटाउन अन्तरिम आदेश जारी गरेको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिका आधारमा अनिवार्य अवकाश दिने व्यवस्थाको रिट दायर भएको मितिबाट लागू नहुने गरी प्रबन्ध गर्न उनीहरूले आदेश माग गरेका थिए। त्यस्तै रिटमा अध्यादेश मार्फत यो व्यवस्था ऐनमा समावेश गर्नुपर्ने माग उनीहरूले राखेका थिए। यसअघि नै प्रहरी किताबखानाले थमाएको अवकाश पत्र कार्यान्वयन नगर्नु र कामकाज गर्न दिनु नरोक्नु, कुनै अवरोध नगर्नु भनी अन्तरिम आदेश समेत माग गरिएको थियो। प्रहरी किताबखानाले भदौ 16 गतेबाट अवकाश हुने भनी उनीहरूलाई अवकाशको पत्र बुझाइसकेको थियो। आगामी शुक्रबार नै उनीहरू अवकाशमा जाने तयारीमा थिए। तर एसएसपी जीवन कुमार श्रेष्ठ सहितले दिएको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश फुयालको एकल इजलासले प्रहरी नियमावलीको नियम 127 घ बमोजिमको 30 वर्ष अवधिको आधारमा सेवाबाट अवकाश हुने भनी दिएका पत्राचारहरू हाललाई कार्यान्वयन नगर्नु, नगराउनु र त्यस्तो आधारमा कसैलाई कुनै पत्राचार नगर्नु, नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। निजहरूको पदीय जिम्मेवारीमा परिवर्तन नगर्नु, नगराउनु र प्रहरी किताबखानामा यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन पनि सर्वोच्चले विपक्षीका नाममा आदेश दिएको छ। सर्वोच्चले यी 21 रिट निवेदक र यी जस्तै अवस्थामा रहेका प्रहरीलाई पनि सेवाबाट अवकाश नगर्न स्पष्ट आदेश दिएको छ। सर्वोच्चको यो आदेशपछि 89 जना नेपाल प्रहरी र 16 सशस्त्र प्रहरीको जागिर जोगिने भएको छ। यसअघि सर्वोच्चले 10 वर्ष अघि नै नेपाल प्रहरी र सशस्त्र प्रहरीमा विद्यमान 30 वर्ष सेवा अवधिका कारण अवकाश हुने व्यवस्था हटाउन आदेश दिएको थियो। सर्वोच्चका 5 जना न्यायाधीशको बृहत पूर्ण इजलासले 2071 मङ्सिर 20 गते प्रहरी नियमावली 2071 को नियम 140(1) को नोकरी अवधिको गणनाका विषयमा प्रत्यायोजित विधायन अर्थात् नियमावलीमा व्यवस्था गर्न नमिल्ने ठहर गर्दै कानून प्रहरी ऐनमा नै आवश्यक व्यवस्था मिलाउन सरकारको नाममा निर्देशन दिएको थियो। तर सर्वोच्चले निर्देशन दिएको 10 वर्षसम्म पनि सरकारले नयाँ प्रहरी ऐन नबनाई पुरानै व्यवस्था कार्यान्वयन गरिरहेपछि सर्वोच्चले बिहिबार हटाइदिएको हो। सर्वोच्चको यो निर्णयले अर्को साताको शुक्रबार नै अवकाश हुन लागेका नेपाल प्रहरीका निरीक्षकदेखि प्रहरी नायब महानिरीक्षकसम्म 89 जनाको जागिर जोगिएको छ। सशस्त्र प्रहरीका 16 जना पनि सोही ब्याचका र सोही अवस्थामा अवकाश हुन लागेकाले उनीहरूको पनि अवकाश कार्यान्वयन नहुने भएको छ। प्रहरी नयाँ ऐन भने अहिले गृह मन्त्रालयबाट अर्थ मन्त्रालयमा पुगेको केही दिन अघि मात्रै गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। लामो समयदेखि प्रहरी ऐन आउन सकेको छैन।